हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा हामी विशेष गरी कक्षा 12 को सीबीएसई बोर्डको क्लास 12 को सीबीएसई बोर्डको स्याम्पल पेपरलाई हामी सल्भ गर्न जाँदैछौँ। सो विशेष गरी आज म लाइभ आउँछु भनेर मैले प्रश्नलाई छोडेको थिएँ। थोरै मान्छेले मात्रै कमेन्ट गर्नुभयो, त्यसै कारणले गर्दा मलाई खासै भनौँ एउटा जोस चलेन भनौँ न। सो तपाईहरु त्यहाँ कमेन्ट गर्नुहोस्, त्यसै आधारमा म लाइभ आउने प्रयास गर्नेछु। अनि विशेष गरी स्याम्पल पेपरलाई हामी सल्भ गर्नेछौँ। सो सबैभन्दा पहिलो प्रश्न तपाईँले त्यहाँ एक नम्बरमा हेर्नुभयो भनेदेखिलाई पहिलो प्रश्न तपाईँले हेर्नुहोस् त्यहाँनिर, अलङ्कारको मुख्य काम काव्यको अर्थमा ड्यास बढाउनु हो। काव्यको अर्थमा के बढाउनु हो? अब यसको कुरा रमणीयता। मैले तिनवटा अलङ्कार बनिएको तिनवटा कारण छ भनेर मैले अघिको अलङ्कारको भिडियोमा अपलोड गरिसकेको छु। तपाईँहरूले त्यो अलङ्कारको भिडियो डल्लै हेर्नुभयो भने तपाईँले सजिलैसँग यो प्रश्न उत्तरलाई अथवा यो मल्टिपल चोइसलाई गर्न सक्नुहुन्छ। सो पहिलो प्रश्न तपाईँले बुझिहाल्नुभयो, उत्तर मैले दाग लगाइदिएको छु, अप्सन नम्बर सी रमणीयता। त्यस्तै प्रकारले शब्द अलङ्कारले ड्यासलाई महत्त्व दिन्छ। अब यसको कुरा शब्द अलङ्कारले शब्दलाई नै महत्त्व दिन्छ। त्यस्तै प्रकारले 3 नम्बरको प्रश्न, अलङ्कारले धेरै शब्दमा धेरै ड्यास प्रकट गर्छ। उत्तरमा भाव प्रकट गर्छ। अप्सन नम्बर डी चाहिँ सही उत्तर हो, भाव प्रकट गर्छ अलङ्कारले। त्यस्तै प्रकारले प्रश्न नम्बर 4, आँखाका मृग झैँ चञ्चल छन्, यस भनाइमा कुन शब्द उपमान हो? अनि मैले तपाईँलाई उपमान र उपमेय के हो भनेर पनि बुझाइसकिसकेको छु। अनि यसमा पनि उत्तर चाहिँ मृगल चाहिँ उपमान हो। उपमान भनेको चाहिँ प्रसिद्ध कुरा अनि उपमेय भनेको चाहिँ अलिकति अप्रसिद्ध कुरा। तपाईँहरूले त्यो भिडियोलाई एकपल्ट हेर्नु, सजिलोसँग बुझ्न सक्नुहुन्छ। यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 5, एउटै शब्दमा ड्यास अर्थ लुकेको भए श्लेष अलङ्कार हुन्छ। एउटा शब्दमा अनेक अर्थ लुकेको भए त्यसलाई अलङ्कार, श्लेष अलङ्कार भन्छ। बुझिहाल्नुभयो। यस्तै प्रकारले प्रश्न नम्बर 6 मा उपमेय भनेको ड्यास गरिएको वस्तु हो भने उपमान भनेको तुलना गर्ने बाहिरबाट ल्याएको वस्तु हो। सो यहाँनिर अप्सन नम्बर ए मात्रै दिएको छ, हामी अर्को पेजमा जानेछौँ। सो अर्को पेजमा हेर्दाखेरि तपाईँले तुलना हो त्यसको उत्तर अप्सन नम्बर सी तुलना गरिएकोलाई उपमेय अनि भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, छन्दलाई असल ढङ्गले अघि सार्ने काम ऋषि पिङ्गलले गरेका हुनाले यसलाई ड्यास अथवा यसलाई खाली ठाउँ दिएर शास्त्र पनि भनिन्छ। यसलाई पिङ्गल शास्त्र पनि भनिन्छ किनभने पिङ्गलले अघि सारेको हो। त्यस्तै प्रकारले प्रश्न नम्बर 7 प्रश्न नम्बर 8, छन्दमा रचिएको कवितामा चरणको अन्तिम वर्ण आवश्यकता अनुसार ड्यास हुन्छ। यसको उत्तर हुन्छ लघु अनि गुरु दुवै हुन्छ। यस्तै प्रकारले अर्को प्रश्न नम्बर 9 मा तपाईँले हेर्नुभयो भने वार्मिक छन्दमा कति वर्णको एक गुण हुन्छ? वार्मिक छन्दमा 3 वर्णको एक गुण हुन्छ। यस्तै प्रकारले अर्को प्रश्न, अब तपाईँले छन्दको मेरो भिडियो हेर्नुभएको छैन भने यो एसएस अनि यो 1 अथवा आई पनि तपाईँले बुझ्नु हुँदैन। अनि हर्ष र दीर्घ भनेर यसलाई भनिन्छ। ड्यास भए गण हुन्छ, त्यसलाई तगन भनिन्छ। तपाईँले त्यो छन्दको भिडियो पनि हेर्नुहोस् एकपल्ट, अनि चाहिँ तपाईँले व्याकरण सजिलैसँग गर्नुहुन्छ। प्रश्न नम्बर 11, रसिलो भरिलो मधु जीवनको अतिमान यहाँ मान्नु मानवको, समतुल्य केही यस जीवनमा अह छैन कतै अनुकूल छ यो। अब उक्त पंक्ति कुन छन्दमा रचिएको छ? उक्त पंक्ति तोतक छन्दमा रचिएको छ। प्रश्न नम्बर 12, ड्यास कविता भावपूर्ण, लयपूर्ण र मिठो हुन्छ। छन्दोबद्ध कविता भावपूर्ण, लयपूर्ण र मिठो हुन्छ। त्यस्तै प्रकारले अर्को प्रश्न तपाईँले हेर्नुभयो भनेदेखिलाई निम्नलिखित काव्यांश राम्ररी पढ्नुहोस् अनि सोधिएका बहुवैकल्पिक प्रश्नहरूमध्ये कुनै 10वटाका सही उत्तर दिनुहोस्, सही 10वटाको उत्तर दिनुहोस् भनेर भनिएको छ। अब यो तपाईँले पढ्दा पढ्दा तपाईँले बुझिहाल्नुहुन्छ कि यो चाहिँ हेमन्त विचारबाट निकालिएको हो। अब यसमा तपाईँलाई प्रश्न सोधिन्छ, तपाईँले एकपल्ट पढ्नुहोस्, यो हेमन्त विचारबाट निकालिएको हो। प्रश्नमा उक्त काव्यांशमा कुन खण्डकाव्यबाट उद्धृत गरिएको? यो ऋतु विचार खण्डकाव्यबाट निकालिएको। यस्तै प्रकारले अर्को प्रश्न, यस खण्डकाव्यमा रचयिता को हुन्? यसको अब लेख्ने मान्छे को हो भन्दाखेरि हामी सबैलाई थाहा छ, कवि शिरोमणि लेखनाथ पौडेल। अनि त्यस्तै प्रकारले प्रश्न नम्बर 3, यस ऋतुमा रामलाई कोसँग तुलना गरिएको छ? यस ऋतुलाई रामलाई रविसँग तुलना गरिएको छ। यस ऋतुमा किन कमलका फुलहरू बिलाउँछन्? यस ऋतुमा हिउँ परेर कमलको फुलहरू बिलाउँछन्। त्यस्तै प्रकारले प्रश्न नम्बर 5, यस ऋतुले कसको लागि दुर्भाग्य लिएर आउँछ? यस ऋतुले गरिबको लागि दुर्भाग्य लिएर आउँछ। 6 नम्बरमा प्रश्न हेर्नुभयो भने दुखी गरिबका लेखा नखदेखि शिखा तक चरचरी चिर्ने पापी हेमन्त घोर नरक। उक्त पदमा नखदेखि शिख तक भनेको के हो? उक्त वाक्यमा नङदेखि टुप्पीसम्म भनेको चाहिँ नखदेखि शिखसम्म भनेको प्रश्न अप्सन नम्बर सी चाहिँ सही उत्तर हो। त्यस्तै प्रकारले दाँतको झगडा हुन्छ, यहाँ कविले के भन्न खोजेको? अब यसको कुरा जाडोले दाँत खिड्याउनुलाई, दाँत खटखटाउनुलाई चाहिँ भनौँ दाँतको झगडा भनेर कविले भनिएको छ। त्यस्तै प्रकारले दुखीका लागि हेमन्तका रात ड्यास झैँ लाग्दछ। दुखीको लागि एक घडी तुल्य चाहिँ रात झैँ उसलाई लाग्दछ। त्यस्तै प्रकारले अर्को प्रश्न 3 नम्बरको प्रश्न, अब हामी 3 नम्बरको एमा हामी हेर्न जानेछौँ। जुनेली रेखा उपन्यासको मूल पात्रको नाम के हो? उनको लोग्नेको मृत्युको कुन कारणले भएको थियो? त्यसको उत्तर मालिनी हो मूल पात्र। त्यसै कारणले डाक्टरी चिकित्साको अभाव भएको अनि धामी झाँक्रीको फुकफाकमा भर पर्नु परेकाले उसको लोग्ने धने रगत मासीले मर्यो। त्यही गरी अर्को प्रश्न, जसैलाई हट्टा बाहिर गर्नुमा अङ्ग्रेज बडा साहेबको के स्वार्थ लुकेको थियो? उत्तरमा मालिनीलाई आफ्नो पन्जामा पारेर छोक्री बनाएर राख्नु उसको स्वार्थ लुकेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 3, हट्टा बाहिर भनेर जसैले कहाँ कहाँ के के गरेर जीवनयापन गरे? उत्तरमा रेलको ड्राइभर तेसुको घरमा काम गरे अनि पछि सोल्जर्स क्लबमा चौकीदार गरे। अर्को प्रश्न, पुतलीले राधे बिरालोको पन्जाबाट भागेको हृदयबाट मालिनीले के शिक्षा पाई? पुतलीले राधे बिरालो पन्जाबाट भागेको झैँ बडा साहेबको पन्जाबाट भाग्ने उनले शिक्षा पाइन्। त्यस्तै गरी प्रश्न नम्बर 5, जुनेली रेखा उपन्यासमा कसको कारणले गर्दा कहाँका गरिबी मजदुरीहरूको दुःख कष्ट भोग्नु परेको छ? तपाईँले यसरी लेख्न सक्नुहुन्छ, बडा साहेबको कारणले गर्दा कमानका मजदुरहरूले दुःख भोग्न परिरहेको छ। लेखनाथ पौडेलले रचेका कुनै दुई कृतिहरूका नाम लेख्नुहोस्। दुईटा कृतिहरूको उत्तर यसरी लेख्नुपर्ने हुन्छ। सो दुईटा कृतिहरू ऋतुविचार र तरुण तपसी भन्ने उहाँको कृतिहरू हुन्। अर्को प्रश्न, नेपाली साहित्यमा सेक्सपियर भनेर कसलाई जानिन्छ? उसले कति वर्षको उमेरदेखि कवितामा लेख्न थालेका हुन्? उत्तरमा बालकृष्ण समलाई चाहिँ नेपाली जगतमा नेपाली सेक्सपियर भनिन्छ अनि 8 वर्षको उमेरदेखि चाहिँ उसले लेख्न सुरु गरेको हो। यस्तै गरी अर्को प्रश्न, परिजातको जन्म कहाँ अनि कहिले भएको थियो? उत्तरमा तपाईँले हेर्नुभयो भने परिजातको जन्म 1937, 1937मा दार्जिलिङमा भएको थियो। हामी प्रश्न नम्बर 5 पुग्यौँ। अब तपाईँले हेर्नुभयो भनेदेखिलाई, किन्तु नारी एकमात्र पत्नी नै त होइन, यो पत्नी बाहेक कोही हो, बहिनी, दिदी हो, बुहारी हो, भाउजू हो, आमा हो र यी सबैभन्दा नारी मूर्तिमान ममता हो। उक्त गद्यांश नारीका कुन कुन रूप देखाउन खोजिएको छ? माथिबाट नारीको कुन कुन रूपलाई देखाउन खोजिएको छ? अब उत्तरमा पत्नी, बहिनी, दिदी, आमा र ममताकी मूर्ति। प्रश्नमा नै उत्तर लुकेको छ। प्रश्न नम्बर 6 हामी हेरौँ। अब नारीको कुन रूपलाई सबभन्दा श्रेष्ठ मानिएको छ? उत्तरमा तपाईँले हेर्नुभयो भने नारी मूर्तिमान ममताको रूपलाई चाहिँ श्रेष्ठ मानिएको छ। नम्बर 7, यात्रीले सानीलाई भान्सा पकाउनका निम्ति के के ल्याउन लगायो? तेल, नुन, चामल, दाउरा र घिउ आदि कुराहरू यसले ल्याउन लगायो।
रूपको मूल्य कथामा रानु र विमलको भित्री रूपमा के फरक थियो? उत्तरमा तपाईँले यसरी लेख्नुपर्ने हुन्छ, रानुको मन सफा र ज्ञानको भरिएको थियो, तर विमल चाहिँ स्वार्थी र मतलबी थियो। 8 नम्बरकै अर्को प्रश्न, रूपको मूल्य कथाको अन्तमा प्रमोद र सानी बजै मरे जस्तै भए, बारी हरियो भयो भनेर लेखकले के प्रश्न पार्न चाहेका छन्? उत्तरमा तपाईँले लेख्न सक्नुहुन्छ, मानिसको जीवनमा जस्तै दुःख आइलागे पनि प्रकृतिको नियम यथावत रहन्छ भन्न त्यस बारी हरियो भयो भनेर चाहिँ भन्न खोजिएको। 9 नम्बरको प्रश्न, उज्यालीको मनमा कस्तो पीडा लुकेको थियो? त्यो पीडा कसको माध्यमबाट पोख्न पाई? उत्तरमा गरिबीको कारण सन्तान नहुने दबाई खानु परेको पीडा उसले बोक्नु परेको थियो अनि त्यो पीडा चाहिँ म पात्रको माध्यमद्वारा अथवा लेखकको माध्यमद्वारा उसले चाहिँ पत्र लेखेर पोख्न पाई। प्रश्न नम्बर 10, हाई हाई अङ्ग्रेजी भनेर देवकोटाले हामीलाई के भन्न खोजेको हुन्? उत्तरमा जीवनका लागि अङ्ग्रेजी पढे पनि आफ्नो भाषा संस्कृति र संस्कार संस्कृति रीतिरिवाजलाई सधैँ सिरोपर गर्नुपर्छ भनेर भनिएको हो। यो प्रश्न धेरैचोटि सोधिएको छ, त्यसै कारणले गर्दा तपाईँले यसलाई एकपल्ट याद गरेर जानुहोस् है। प्रश्न नम्बर 11 हामी पुग्यौँ। 11मा तिहारको कुन दिन सयपत्री फुलको महानता सर्वश्रेष्ठ अथवा सर्वोत्कृष्ट हुन्छ, किन? यो प्रश्नको उत्तर पनि धेरैचोटि सोधिएको छ। भाइटिकाको दिन सयपत्री फुलको महत्त्व सर्वोत्कृष्ट रहन्छ। घर घरमा चेलीहरूको हातबाट सयपत्रीको माला लगाई आशीर्वाद थाप्ने चलन भएका कारणले गर्दाखेरि यसको महत्त्व यस दिन बेसी हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो प्रश्न पनि अति नै महत्त्वपूर्ण छ, तपाईँले यसलाई पनि धेरै मजाले पढेर जानुहोस्। 12 नम्बरको प्रश्न हेर्नुभयो भनेदेखिलाई सयपत्री फुल र नेपाली जातिमा के समानता छ? उत्तरमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नेपाली जातिहरू पहाडको पाखा पखेरा दुःख कष्ट गरेर पनि खुसी भएर अरूलाई खुसी पारे झैँ सयपत्री फुल पनि पहाडको पाखा पखेरामा मल जल भएका ठाउँमा ढकमक्क फुलेका सबैलाई खुसी दिएको हुन्छ। 12 पनि धेरैचोटि सोधिएको छ, तपाईँले यसलाई पनि राम्रोसँगले पढ्नुहोस्। अनि प्रश्न नम्बर 13, संसारका नाटक उत्पत्तिको श्रेय किन ती आदिम मानिसहरूलाई जान्छ? उत्तरमा कारण तिनीहरूले अन्न बाली सपदा वा दुःख पीडा हुँदा देवी देवता देउराहरूलाई खुसी पार्न गरेको पूजा नाच गान आदिबाट नै नाटकको घरेटी बसेको अथवा नाटक त्यसरी नै सुरु भयो। नितिशा को हुन्? उनी कलमको माध्यमले के के को विरोध गर्न चाहन्थिन्? प्रश्न नम्बर 14 को नितिशा बन्दिनी एकाङ्कीको मूल पात्र हुन्। देशमा भएका अत्याचार, शोषण, भाइ भतिजावाद आदिको विरुद्ध गर्नका लागि उनी कलम चलाउन चाहन्थे। निरीक्षकले नितिशाको कलम बाँचिदिएपछि कसरी अत्याचारको विरोध गर्ने घोषणा गरिन्? उत्तरमा आफ्नो शरीरको खुन र केशको कुचीले बन्दरगृहको पर्खालमा लेखेर उसले फेरि पनि अब विरुद्ध गर्ने उसले सोचिन्। निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस्। नेपाली भाषालाई किन साझा भाषा भनिएको? उत्तरमा सिक्किम, आसाम, मेघालय, देहरादुन आदि स्थान लगायत नेपाल, भुटान जस्ता देशहरूका सम्पूर्ण नेवार, लेप्चा, भोटिया, किराँत, थारू, मगर, मारवाडी, बिहारी आदि सबैले एकअर्कामा बोल्ने भाषा भएकाले यसलाई साझा भाषा भनिएको हो। उत्तरमा तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। यस्तै गरी अर्को प्रश्न 16को प्रश्न नम्बर 16 को 2, नेपाली भाषाका रचिएको पहिलो र दोस्रो कृतिहरूको कुन कुन हुन्? उत्तरमा तपाईँले हेर्नुभयो भनेदेखिलाई खण्डखाद र स्वास्थानी व्रतकथा भनेर दुईटा लेखिएको हो। प्रश्न नम्बर 16 को 3 हामीले हेर्ने भनेदेखिलाई विजय मल्ल र परिजातका एक एकवटा उपन्यासका नाम लेख। अब एक एकवटा उपन्यासको नाम हामीले लेख्नु, अनुराधा र शिशिरको फुल, आफ्नो आफ्नो एक एकवटा उपन्यासहरूलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ। 17, तलको कुनै विषयमा लगभग 150 शब्दको निबन्ध लेख्नुहोस्। चलभास मोबाइलको विषयमा लेख्न सक्नुहुन्छ तपाईँले। जी 20 सम्मेलन अनि खेलकुदको महत्त्व। सो सबैभन्दा बेसी सोधिने खेलकुदको महत्त्वको विषयमा तपाईहरुलाई निबन्ध लेख्न आउँछ र खेलकुदको महत्त्वको विषयमा मैले निबन्ध लेखेर अलरेडी नै भिडियोमा हालिसकिसकेको छु। 3-4 मिनटको भिडियो छ, तपाईहरुले त्यसमा गएर निबन्धलाई लेख्न सक्नुहुन्छ। सो निबन्ध मैले तपाईहरुलाई यहाँ लेखाएँ भने अहिले धेरै लामो हुन्छ, त्यसै कारणले गर्दा म लिङ्क डिस्क्रिप्सनमा दिन्छु। त्यस्तै प्रकारले अन्तिम प्रश्न, प्रश्न नम्बर 8, मातृभाषाको महत्त्व जनाउँदै अमेरिकाका पढ्ने भाइलाई पत्र लेख्नुहोस्। र भाइलाई पत्र लेख्न मैले भिडियोमा अलरेडी सिकाइसकिसकेको छु कसरी लेखिन्छ, तपाईहरुले त्यो भिडियोमा हेरेर तपाईहरुले सिक्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट गएर तपाईहरुले पत्र लेखन अनि भनौँ निबन्ध दुईटै सिक्न सक्नुहुन्छ। निबन्ध त मैले यी टपिकहरूमा लेखेर पनि हालिसकिसकेको छु। र भनौँ पत्र लेखनको अर्को अप्सन पनि दिइन्छ, आफ्नो विद्यालयमा पाउँदा आपदमा चेतना कार्यक्रम अथवा कुनै पनि विषयमा तपाईँले एउटा आफ्नो भनौँ निवेदन पत्र लेख्नुहोस् भनेर तपाईँलाई आउँछ। सो निवेदन पत्र पनि कसरी लेख्छ भनेर मैले त्यसको भिडियो पनि अलरेडी नै युट्युबमा बनाएर हालिसकिसकेको छु अस्ति भर्खरै मात्रामा। तपाईँले त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा दिन्छु, त्यो पनि तपाईँले गएर सँगै नै हेर्न सक्नुहुन्छ। सो गाइस तपाईँहरू कमेन्ट गर्नुहोस्। अनि विशेष गरी मैले फेसबुकमा आउँछु भनेर सोचेको थिएँ, तर फेसबुकमा सायद धेरैजनाले मलाई कमेन्ट गर्नुभयो फेसबुकमा नआउनुहोस् भनेर, तर पनि मलाई फेसबुकमा अलिक हेल्प चाहिएको कारणले गर्दा तपाईँले मेरो भनौँ फेसबुक पेजलाई पनि फलो गर्नुहोस्। See you guys in my next video.